यो दृश्य पञ्चायतकालीन समयमा निर्माण भएको मञ्चको हो, जुन रोल्पाको सदरमुकाम लिबाङको बीच मुटुमा पर्ने टुडीखेलमा अवस्थित छ। सिँगारिएको मञ्चमाथिको अग्रभागमा प्रष्टै लेखिएको छ पञ्चायत रजत जयन्ती, जसले त्यति बेलाको व्यवस्थाको झल्को पनि दिन्छ। आज देश राजनीतिक परिवर्तनको विभिन्न कालखण्ड पार गर्दै यो अवस्थासम्म आइपुग्दा पनि यसैका मुनि परिवर्तनका नयाँ नारा भने घन्की नै रहन्छन्। अग्रगामी खेलाडीका भाषामा नेता पनि उफ्रिनै रहन्छन्। विभिन्न राजनीतिक इतिहासको झल्को दिने यस्ता प्रमाण प्रशस्तै भए पनि सबभन्दा बढी त 10 वर्षे द्वन्द्वको नजिकको साक्षी र भुक्तभोगी रोल्पाली नै भए। राज्य पक्ष र तत्कालीन विद्रोही पक्षको दोहोरो चेपुवामा पर्दाको पीडा अझै पनि भुलि नसक्नु छ। मानवीय र भौतिक क्षतिले विकास प्रक्रिया समेत अवरुद्ध भएको थियो। तर देशमा संविधान जारी भएसँगै रोल्पालीको अपेक्षा पनि यति बेला बढेर गएको छ। द्वन्द्वले थिलथिलो भएको रोल्पाले परिवर्तन र विकास मार्फत सम्बोधन हुने आशाले थप पुलकित पनि छ।
हिजो डोल्पा भनेर रोल्पा, रोल्पा भन्दा डोल्पा भनेर चिन्थे, कम्तीमा रोल्पा चिन्ने भएको छन्। अब स्रोत र साधनले र यहाँको प्रतिष्ठा र इज्जतले पनि र यहाँको सम्मानले पनि रोल्पालाई चिनोस् भन्ने हो।
यो संविधानले केही गर्छ कि, रोल्पालीको लागि केही सोच्छ कि भन्ने आशा चाहिँ हामीले राखेको।
रोल्पाबाट मात्रै हजारभन्दा बढीले ज्यान गुमाएका छन् भने त्यत्तिकै संख्यामा घाइते र अपाङ्ग पनि छन्, कैयौँ बेपत्ता छन्। आज कतिपयले रोल्पाले आफ्नै परिचय बनाएर देशको परिवर्तनमा भूमिका खेलेकोमा गर्व गर्छन् भने कति द्वन्द्वकालीन परिवेशले अवरुद्ध बनाएको जीवन र जीविकाको बारेमा दुःख व्यक्त गर्छन्। द्वन्द्वकालीन समयमा रोल्पाका स्थानीय र उनका परिवार कुनै न कुनै कारणबाट द्वन्द्वबाट पीडित वा प्रभावित भएका थिए। शान्तिको श्वास फेर्न पाउने आशाको त्यान्द्रो बोकेर बसेकाहरू संविधान जारीले एक हदसम्म उत्साहित भए पनि द्वन्द्वका घाउमा मलम लगाइहाल्नेमा भने सशङ्कित नै छन्।
पार्टीका जति मिठा नारा हुन्छन् त्यस्तै किसिमले अब व्यवहारमा कार्यान्वयन नभएको हुनाले अब त्यति सबै थोक ठ्याक्कै अब नयाँ नै पाउँछौँ भन्न त सकिन्न।
राज्यले हिजो जस्तो बन्दुक नभई विकासको योजना बोकेर गाउँ गाउँमा आउन रोल्पालीहरू आग्रह गरिरहेका छन्। माओवादी आन्दोलन र राज्यको दमनको शिकार बनेका यहाँका स्थानीयहरू हिजोको क्षतिपूर्ति मात्र नभई परिपूरणका रूपमा राज्य र राजनीतिक दललाई गम्भीर भई उदाहरण प्रस्तुत गर्न पनि माग गरिरहेका छन्। दोहोरो चपेटामा परेका रोल्पालीको दशा भने शान्ति प्रक्रियापछि केही फेरिन्छ कि, केही नौलो आभास हुन्छ कि भन्ने खालको आकांक्षा थियो। तर संविधान जारी भएसँगै केही उत्साह त थपिएको छ, तर त्यो अपेक्षाकृत नतिजामा भने परिणत हुन सकिरहेको छैन। रोल्पालीहरू हिजोको द्वन्द्वको घाउलाई मलमले पुर्नुपर्छ भनिरहेका छन्, त्यो पनि विकास मार्फत। क्यामेरामा आशिष छेत्रीका साथ रोहित केसी, रोल्पा।